हामी चाहिँ आउँदा आउँदा यहाँ पानी परेर हामी यहाँ रेनकोट लाउँदैछौँ।
तिमीलाई म त्यो बोकिदिनु त
पाटले यो लाउनुहुन्छ, म यो लगाइरहेको छु।
पानी परेन।
तल र माथिको बिर्सेछ नि त अर्को रेनकोट।
होइन, पानी पर्दैन जस्तो लाग्यो। पानी थिएन नि त।
हामीले ड्रम किनेको यो dress up, nice dress up. छिटो गर्नु। हामी चाहिँ घर झर्दैछौँ आज, तर मौसमले हामीलाई अलिक मौसम अलिक अनुकूल भएकोले है। म चाहिँ माथिको लगाएर छु यहाँ ट्र्याक, अनि यहाँ बुढाजी चाहिँ यहाँ तल लगाएर जाँदैछु। बाटो अलिक खराब छ। एक हातमा यहाँ ड्रम छ मेरै, जाँड पकाइरहनु भएको छ र मम्मीहरूले, अब यसमा हाल्नुपर्ने परेछ। अब आइपुग्न आँट्यो हामी।
घर लगभग आइपुग्यो।
बाइक यहीँ राख्ने कि यहीँ राख्नु?
होइन, पर लगेर जान्छु त म उता।
पानी परेको परेछ।
पानीको त कुरै नगर न।
यतै राख्दा नि हुन्छ सजिलोमा।
यो गर्नु पहिला फेरि।
रात पऱ्यो, रात पऱ्यो।
ल, हाम्रो स्टेसन आइपुग्यो।
भयो, ल झऱ्यो म।
बाइक घुमाएर।
ल अब हाम्रो घर आइपुग्यौँ।
तल घर निस्किन्छु।
मर्चा झारेको छैन नि त।
मर्चा झारेको थिएँ।
पर ऊ सुक्ताएको छैन कि?
मर्चा यो दुई खालको छ।
त्यो माथिदेखि लिएको मिठो त्यही लिनु त, यो छानेको जाम त्यही नै हो, अमिलो नभए।
यो मसिनो डल्ला चाहिँ छानी छानी अरे कि?
लाइन गइहाल्यो।
यो ठुलो डल्ला चाहिँ रक्सी पार्ने उसमा हाल्ने कि।
अनि के?
यो ड्रम।
आधा दुई पैसा गर्नु पर्यो, आधा ऊ गर्ने के पो, रक्सीमा आधा छान्नेमा नि त। एकैचोटि बनाइदिएको मैले।
तर छानी खाने चाहिँ अलिक पछि बनाउँदा पनि हुन्छ होला।
कसो अलिक पछि हुन्छ छानी छानी?
नभए झार्दा पनि हुन्छ नि त कोदो, नभए एकै उमा लाउँदा पनि हुन्छ।
होइन, जाँड छान्ने नि बनाइदिइराखौँ न।
हाँ?
जाँड छान्ने नि के?
जाँड छान्ने।
त्यो रक्सी।
छान्ने मात्रै बनाइदिउँ।
ठिक्कको बनाउनु, पछि दुइटै काम दिन्छ नि। रक्सी पनि धेर्नु पर्यो।
रक्सी त अलिक ऊ फाबी लाखे झर्छ नि झर्नु त।
रक्सी।
दसैँलाई त अस्ति मैले पकाइसकेको माथि
रक्सीको लागि गर्नु नि त। अस्ति माथिबाट झारेको थियो नि त्यो केराको लागि, त्यसले पैसा दिएन, मैले भनेको त्यो चाहिँ के बनाउनु?
त्यो ऊ, त्यसको त बनाइसकेको मैले। ऊ छानी छानी अनि दसैँलाई पकाइसकेको।
दसैँलाई?
अँ। अब तिहारलाई अलिक पछि।
तिहारलाई सबैले पार्यो भने चाहिँ पछि रक्सी धेरै पर्छ नि त, होइन? सुकेपछि त।
भुटेर मात्रै झर्छ नि त।
ल, ऊ हो।
रक्सी त के त्यत्रो चाहिन्छ र?
पकाउनु भएको?
अँ। त्यो फसीमा अलिक भरेन, अनि त्यहाँदेखि झ्याँगामा पनि पकाएको, फसीमा पनि पकाएको।
ठिक्क ठिक्क लगाउनु नि, पछि 3-4 महिना रहँदाखेरि त हुन्छ नि त नि।
जाँड अडेको छ त नि। खै, अडेन होला, म हाल्छु त। बत्ती मार्नु भएको छैन उँभो?
मारेको छ।
यो बाहिर खुकुरी चाहिँ कसको हो?
हजुर?
यो बाहिर गोदा पालेको खुकुरी मैले।
प्रज्ञानको।
प्रज्ञानको है?
ए, हाम्रो त त्यस्तो छैन त भन्नु नि।
उज्यालो भयो। डेडी? फिल्म हेर्नु भएको? फिल्म हेर्नु भएको? हिरो हिरोइन चिन्नुहुन्छ के? चिन्नुहुन्न? नयाँ फिल्म रहेछ नि त।
माइलीहरूको पनि एकखेप पर घरको हेरेको त्यो छ छैन।
ए, हेर्नुभयो? ए।
बाउले हलो बनाउँदो रहेछ।
माइला माइलीले ऊ भित्र गाउँको भित्र माछा
फिल्म हो कि गीत हो डेडी?
हजुर?
फिल्म कि गीत हो?
यो? खोइ।
हेर्नु पाएको होइन।
बोल पनि ल्याउने
हेर पारा हिजो अनि हाम्रो घर आयो, अनि त्यतिकै एका दोकान निस्क्यो कुरा, अनि कति पर्छ त्यो पारालाई?
त्यत्तिकै ठिकै म।
खै म त हेरेकै छुइनँ भन्छ। पाठशालामा पसेको म देख्ने, हेरिरहेको छु म किचनदेखि।
मेरो घरको मालिकले देख्ने अनि मालिकलाई छकाङ खोज।
अनि त भने त देखेकै हेरेकै छुइनँ भन्छ। अनि पसेस् पनि भनिनँ मैले, हेर्नु जानु पऱ्यो है कुदेर भनेर हेर्नु कुदेको थिएँ। अनि 35,000 काट्नु है काकी दिनु है भने, होइन 36,000 के के 35,000मा भने, ल ल ल हुन्छ, अँ लु लु हुन्छ भने होइन, पसेकै छुइनँ भन्छ।
1000 उडाल्नु भएको।
म तल किचनबाट हेरिरहेको छु त मान्छे आउने बित्तिकै म माथि त किचनबाट हेरि तन्की तन्की हेर्छु, त्यसो झुक्क्याउँदै थियो हिजो नै मलाई।
अनि त्यो झुक्क्याएर
न त बोल्यो छोरा मान्छे बोलेको अरे कुकुरको ऊ जस्तो।
के के
बरु जोखेर बेच्दाखेरि भइहाल्थ्यो नि।
जोखेर बेच्दा 3 केजीले नाङ्छ होइन। अनि त्यो भनेको अब
आयो हौ,
एउटा हामीलाई सार्दियो अनि एउटा तिमी गर न, त्यो नाङ्लोमा सार्दियो अनि उठाउ न बोरामा खाली हुन्छ नि।
मेरो हाम्रो गर न यहाँ के गरौँ भन्दाखेरि होइन।
चोखो चोखो
चोखो चोखो यी आरी
आधी चिन्दिनको आफ्नो भाग उठाऊँ,
सचिनले उठाउँदैछ।
तपाईँको नि भाग उठाएर गइहाल्नु,
धुएर मात्रै दिन्छु।
दिक्कर गइहाल्नु लगेर।
अब त्यो उठाइदिँदा अनि बारीमा
ल उठाउनु आफ्नो भाग।
यो उठाउँछु कि अनि म अर्कोमा काट्छु। अर्को अचान थियो नि हामी सानो,
उयो यहाँ छ, यहाँ छ।
सानो चारो काट्ने गरेको छ मैले।
चारो
यसो गर्नु पऱ्यो खै त।
यहाँ निकाल निकाल।
एउटा आधी ल्याउ ल्याउ तिमीले भाँडा।
हुन्छ, ठुलो कि सानो? यो चाहिँ कति भाग लाउनु? 3 भाग 4 भाग?
त सुरुमा के दुई भाग लाएर अनि फेरि
के भन्दा
यो प्लास्टिक यो अहिले जस्तो
त्यो त्यहाँ राखेर भएको हो।
लाउने मासु काट्छु, यहाँ पकाउने। यो आलु पकाउनु पर्छ र
उहाँ छ अरे अचानक
होइन चारो काट्ने अचार यो त
यिनीहरू चाहिँ हाल्नु पऱ्यो, यिनीहरू चाहिँ छोडिदिनु पऱ्यो। अरू चाहिँ भोलि बनाउँदा हुन्छ यो। अरू चाहिँ
अर्को ल्याउनु थाल।
आरी छ भने आरी ल्याऊ, आरी छैन भने
आधी रहेनछ
यिनीहरूकोबाट दिन्छु अर्को।
नि,
ए हुन्छ ए,
चल्छ।
पखाल्नु
कस्तो भइहाल्छ नि धुने बित्तिकै।
हाम्रो त भुँडी पलाएर यत्रो छ सानो सानो ठुक्कको बनाएको कुखुरा खोप लगिहाल्यो,
खुकुरी कहाँ छ?
कहाँ?
अर्को बनाउनु पर्ने छ अब।
ए हुन्छ, ए लिनु
कसरी काट्नु त्यही गला त्यही चलाउँदैछु म त भुँडी खासै मासु पनि फाल्दिनँ।
भइगयो त नि, सफ गर्नुभयो। बोल ल्याउनु बिर्सिहालिँदो रहेछ है,
अनि अस्ति
चारो काटे पनि सबै हुन्छ नि,
उँभो मात्रै गर्नु नि मैला त्यहाँ चारो काट्ने फेरि।
यतै यो पनि चारो पसेछ कि त्यो
त्यत्रो फोहोर पनि हुँदैन हौ।
त्यहाँ ड्याडीले यस्तो उनी कुच्चाएको थियो,
केले बुच्याएको
तपाईँले निकालिदिनु भयो नि,
यस्तो उलाएको थियो कि उनी त्यो काठकै लागेको थियो।
त्यही मक्कियो क्या, मैले निकालिदिएँ।
बाढी पनि सक्यो होला अब भित्र यहाँ काट्दा काट्दा।
के भइसक्यो
होइन त यहाँ माथि चाहिँ मासु नै छ होइन,
मजा भने तपाईँले लागेको थियो
होइन यहाँ चाहिँ मासु नै छ थियो के, अनि यो पनि मासुहरू भनेको नि
लागेको थियो।
हुन्छ है पुरा
हाम्रो ड्याडी धेरै भित्र पुरा सिरियस भएर हेर्दै हुन्छ हाम्रो ड्याडी।
हामी त बस्नु
ड्याडी जहिले पनि हेर्छ खै।
काटिदिन्छु।
कस्तो काट्ने अब
ओ म्याडम, यिनको यो गरेर
हजुर के गर्नु?
आन्द्रा धुवा त यो आन्द्रा पनि पकाइदिएँ मैले।
गर्नु त काट्नु।
चोखै छ नि। तपाईँहरू पनि पकाएर खानुहुने कि पढ्ने कि?
खाएर पनि सुतिसक्यो।
सुतिसक्नुभयो? छिटो खानु जग्गा नि, छिटो खानु जग्गा खानु।
हजुर, यो त अब भोलिको भान्सा हो हजुर।
तपाईँ चाहिँ भात खाइसक्नु भएको?
म त नखाने भएको छ, खानु मनै छैन।
साग पनि यहाँ खानु नि।
बितिन्छ र अलिक विचार गर्नु। ग्यास्ट्रिक त साह्रै नमिठो भन्छ त, ग्यास्ट्रिक त साह्रै नमिठो भन्छ।
मकै उसिनाइ चाहिँ मकै पनि पाकेन।
ल एउटा उठाउनु तिमीमा उयो कमरेडहरू यहाँ छ यहाँ हजुर,
के को यहाँ उठाइदेऊ न, कहाँ उठाउँछु उठाउँछु अरे, उठाइदेऊ न यहाँ।
खुदा ढुस्सो भएछ नि यहाँ।
तिम्रै हातमा लागेको छ।
कमी कहानीको फेरि यसलाई
ए
साँच्चै कामीकोमा भन्दा कहिले पो कामीकोमा जाने भने त्यो कलाम पऱ्यो
तिमीहरूले भोलि के पो अन्डा र कलेजो खान
कुन उठाइदिनु भन्नु ल,
पुगिहाल्छ।
कुन उठाइदिनु भन्नु त?
सक्दैन, भोलि बेलुकासम्म पुग्छ तपाईँ।
होइन जुन भए पनि उठाइदिनु न,
अनि
जुन त आकाशमा छ हौ, कुन चाहिँ भन्नु न?
रोजित हेर्नु न त्यहाँ।
जुन भए पनि रोजी उठाइदिनु। होइन जुन भए पनि एउटा हातले उखाले बाँडेको। अनि
उखाल्नु
उखालेर
एउटा सानो प्लास्टिक खोजिदिनु न भाउजू,
उतो मासु चुकाउनु
तिमीहरू प्लास्टिक।
म पलक्की म खोज्छु
प्लास्टिक त भयो मम्मीले।
सिरानहरूको लागि
अब फेरि मेरो मिठो लग्यो भने फेरि भोलि पनि बाँड्नै पर्छ
यो पनि बार हुने भाग लाउने।
होइन। अब त्यो पुगिसकेको अब, किनभने अब मेरो त यहाँ छ नि त।
ए यो चाहिँ 500को दुई भाग हो।
अनि यो चाहिँ 200, हजुर, यो 200को
उसले खोजिदिनु त तपाईँ गर्नु यहीँ
500को
250, 500 मैले उठाइसकेँ।
भएको तपाईँ चलाउनु त्यही बस्नुहोस्, उसले खोजिदिनु। त्यो अचानक एउटै फिल्म एक महिना भए पनि हेर्छ, एक वर्ष भए पनि हेर्छ।
साह्रो मनपर्छ अरे नि हेरेको हेरेको त।
मन परेको त त्यस्तै हो। म पनि त्यही दोहोऱ्याएर हेरेको हेरेको गर्थ्यो।
अब त फोन किन्नु होला
त्यही
को आउँछ
नि त, फोन किन्नु होला नि त।
त जाति त नि।
किन्दिनँ
अनि
फुटाउनु भयो क्या?
होइन, खोइ के भएर
त्यो के फोन चार्ज गरेको गरेको खालि हुँदैन व्यक्ति त।
त्यो चार्ज गरेर फुटेको, फुल चार्ज हुँदा पनि चार्ज गरेको गरेको हुन्छ क्या,
ए फिल्म हेरिसक्यो चार्ज लगायो, फिल्म हेरिसक्यो चार्ज लगायो।
फुल चार्ज हुँदा पनि।
ब्याट्री त्यहाँदेखि कहाँ हुनु त, अनि स्विच खोलिँदैन, त्यो चार्ज लाएर हेरिराख्नु पऱ्यो।
अप्पो भएछ नि।
अर्को सानो त स्विच भएको, हाम्रो मम्मीले किन स्विच भएको काकी भन्ने, स्विच छ अरे त खोइ कोनि के भएको हेर है।
होस्। रिस उठेको बेला मान्छे हुन के देवीले रिस उठाएर मलाई छोरा झर्छ।
किन्ने मात्रै हो।
आउनु न मासु, ए भुटा
बेसार अलिक हाल्नु कि मम्मी?
बेसर लाग्दैन मैले नपर्ने, अलिक लगायो भने तितो हुन्छ।
अहिले त म पनि बस्थेँ कि मलाई पनि के गर्ने हुन्छ गइराख्नु होइन मम्मी? एक दिन हजुर
भोलि शुक्रबार होइन त, होला।
हाफ छुट्टी हुँदैन क्या हाम्रो भोलि।
यहाँ मासु छ र यसमा चाहिँ फिजाएर राख्नुहुन्छ।
छैन मैले त झुन्डा
मुढा छैन है हाम्रोमा,
छैन।
छ त यही मुढा,
ए
मुढा छैन
मलाई पनि थाहा छैन नि त बुढा।
तल घर छ।
गाह्रो छ हौ होचो हुनु पनि, त्यत्रो होचो त होइन फेरि।
त्यति साह्रो पनि होइन, हामी नेपाली साइजको हो,
यसो यसो भनिदिएको नि, भनिदिएको नि,
हामी नेपाली साइजको हो नि त।
नाक फेरि दुखिहाल्छ।
दुख्छ कसको त्यो हेर्दा नि तिमीभन्दा चाहिँ अलिकति भए पनि अल्गो छु, त्यति चाहिँ ढुक्क छ मलाई।
अनि अग्लो हुनु परिहाल्यो नि बुढा भएपछि। तर मासु यहाँ आउँदैन नि बिरालो, हाम्रो चाहिँ उता राख्ने ठाउँ छैन र बुइपातिर चाहिँ।
अब यहाँ त यो फ्रिज जस्तै हो, चिसो हुन्छ चिसो, तातोमा तातो, चिसो हुन्छ नि यहाँ चाहिँ।
तर हामी उहाँ चाहिँ राख्छौँ भुइँतल्लामा चाहिँ। पत्ता लगा डेढीको यहाँ आफ्नो आफ्नो गइरहेछ।
डेढलाई यो एउटा थालोमा पस्नु, अनि डेढलाई त्यहाँ दिनु मासु, अनि प्रज्ञान मलाई यहाँ लगाइदिनु, प्रज्ञान सक्छ यहाँ लगाइदिनु, नत्र माइलीलाई यहाँ हालिदिनु।
डेढले यहाँ दिनु
तपाईँ र म एक ठाउँमा खाउँ न। भट्टीमा पकाएको मासु है
यति यहाँ हाल्नु, हामी त परम्परामा खाएर आएको।
अनि खोइ अर्को ठाउँ कहाँ लाउनु?
प्रज्ञान उता डेढलाई हालिदिनु न।
उयो एउटामा।
अनि तपाईँलाई यहाँ हाल्नु, अनि यहाँ भात लाउनु, यहाँ चाहिँ भात हान्नेले भात खान्छ।
यहीँ पसिन्छु भात।
त्यो सबैलाई होला, त्यही चम्ची ल्याउनु त।
डेडी पनि माइला बोलाउ बोलाउ।
डेडी आउनुहोस्। ए डेडीलाई त दिनुभएछ।
भात डेडीलाई खाना लगाइदिनु भएको। त्यही भुटासँग मात्रै खान्छ होला, एकछिन भरे मात्रै भात लगाइदिनु नि। भात
होस् न होस्, खानुहुन्छ होला नि अब।
हुँदै गरोस् न अहिले फेरि।
हामी दुईजना नि एकजना
डबाको ल्याउनु त जाडिया छानेको खाने म।
नुन चाहिँ लागेन भने अहिले खाउँ है।
हुन्छ।
धनुले के झार्नु?
आउनु है भाइ।
होइन सेलायो।
सेलायो सेलायो।
आउनु लु।
खै माइलीले अर्को ल्याउ।
सचिन।
ऊ तपाईँ पनि खानु।
सचिन।
उ त्यहाँ।
आउनु यहाँ बस न।
धेरै म धेरै खाँदिनँ।
ओ प्रज्ञान।
ए खानुहुन्छ?
डेडी।
हुन्छ हुन्छ, त्यो त खाँदिनँ म।
यो खानु कि नि, यो खानु।
उयो भन्नु, यो खानु। ऊ खाँदैन नि त, सचिन खान्छ।
खाँदैन। भात चाहिँ नलाइदिनु अहिले।
मासु मात्रै खानु न त एकछिनमा भात।
भात नलाइदिनु अहिले, मासु भात मासु खाओस् कि अनि।
बा खानुहुन्छ नि।
मासु खाने बेला भात खानु खाएर हुन्छ त। त्यो अहिले भात एकछिनमा थपेर खानुहुन्छ।
त्यो गर्छ नि मै।
लु सबैजना लु खाउँ न त लु।
खानु मन छैन क्यारे, सबै अगाएको छ क्यारे, अनि पस्नु गर्नु।
खानेवाला चाहिँ सजिलो हुन्थ्यो।
लगाइयो नि त अघि पो। मम्मी ए डेडी उता दिनु। मम्मी खानु।
ऊ भात पनि अलिक यता यता आउनु लु।
हाम्रो भात चाहिँ हाल्नु न एउटा, उता दिनु न भात खान्छ।
यसपालि धान रोप्दा।
ल घोटी हाल्न।
अस्ति त्यो रात झऱ्यौँ नि, ए त्यो सुनमा कस्तो भए त पहिला थियो है यत्रो विषयमा।
यी नुन।
यी खोर्सानी।
त्यो सचिनले हामीलाई देखेको अरे। अब एक दुईवटा मात्रै लगाइदिनु।
सचिनले
रुममा चाहिँ देखेको।
अलिक सानो सानो काटिदिनु न मलाई चाहिँ।
चाहिँ कोसँग थियो त्यो दिन?
त्यही हो।
निकालेर चाहिँ हेरेको देखेको।
सचिन चाहिँ कसको ग्रुपमा थियो त्यो दिन?
विज्ञानमा झरेको थियो भनेर भने मुनि के पनि भनिनँ सक्छ। अनि केटाहरू अर्कै ब्रान्डेड टिममा, अनि हामी कहाँ लो क्वालिटीमा।
ब्रान्डेड टिममा।
ब्रान्डेड।
बेसी बोलारी मलाई कम त वाका लगाइदिएको थियो र।
अलिक सानो सानो काट्नु नि भएछ एक दुईवटा।
दोरा सिरोहरू छ नि विज्ञान।
अँ।
त्यो बुढोहरू कम त वाक्क लाग्यो।
माथि भेट्यौ क्या?
अनि त्यहाँ त्यो के छ।